सहकारीको पैसा फिर्ता गर, सहकारीको पैसा फिर्ता गर।
राजेश खिमदुङ सर, नमस्कार हजुरलाई।
नमस्कार।
तपाईँ धरनामा बसिरहनु भएको छ है, गत मङ्सिर 18 गतेदेखि आजसम्म कति दिन भयो हजुरहरू बस्नुभएको?
हामी लगभग मङ्सिर 18 गतेदेखि निरन्तर छौँ।
हजुर,
आज 14 गते, लगभग एक महिना हुन आँट्यो।
धरानमा यति धेरै विज्ञ व्यक्ति छ तर तपाईँलाई मात्रै चासो लिनुको कारण चाहिँ के हो त्यो बताइदिनुहोस् त।
यस्तो हो, अलिकति बुद्धिजीवी विज्ञहरू धेरै छन्। अब उनीहरू चाहिँ कस्ता छन् भन्दाखेरि सबै पार्टीको सदस्य लिएर बसेका छन्, पार्टीका दास र नोकर छन्। उनीहरूले सही र सत्य बुझ्दैन, सही के हो गलत के हो बुझ्दैन। पार्टीले जे भन्यो त्यही सही मान्छ। त्यो कारणले गर्दाखेरि यो देशमा परिवर्तनको निम्ति हामी जस्तो व्यक्तिले चाहिँ आवाज उठाउनै पर्छ, बोल्नै पर्छ भनेर चाहिँ हामी आज भानुचोकमा निरन्तर धरनामा छौँ।
अनि यहाँनिर तपाईँले पीडितहरूको न्यायको लागि अभियान चलाइरहँदाखेरि तपाईँलाई धेरैजनाले चाहिँ राजेश खिमदुङ चाहिँ एउटा अवसरवादी हो भनेर विरोध जनाइरहेको छ नि त। अवसरवादी भनेको चाहिँ कस्तो, प्रश्न दिनुहोस् न, कि तपाईँ साँच्चै अवसरवादी हो त?
अवसरवादी भएको भए आज म ठुलो ठुलो माहौलको पछाडि हिँड्थेँ, एमाले, काङ्ग्रेस, माओवादीको सदस्य लिएर बसेको हुन्थ्यो होला। आज म यसरी रोडमा घाममा बस्दिनथेँ। त्यो कारणले राजेश खिमदुङ अवसरवादी होइन, देशको चिन्ता, जनताको चिन्ता बोकेर हिँडेको मान्छे हो। जहाँ समस्या छ त्यहाँ बोल्नुपर्छ र एक दुईजनाको मुख हेरेर चाहिँ हामीले धराने जनताहरूको, हजारौँ जनताहरूको चाहिँ समस्यालाई लुकाउनु हुँदैन भनेर चाहिँ हामी हिँडिरहेका छौँ र हामी हिँड्छौँ। जबसम्म यो देशमा आमूल परिवर्तन आउँदैन तबसम्म हामी बोलिरहन्छौँ, आवाज उठाइ नै रहन्छौँ।
अनि अर्को पनि विरोध तपाईँलाई के आइरहेको छ भने राजेश खिमदुङ चाहिँ कामै नलाग्ने व्यक्ति हो, जसको चाहिँ भिजनै छैन भनेको छ। के तपाईँ साँच्चै भिजन बिनाको व्यक्ति हो त?
काम लाग्ने त छ त अनि केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर देउवा उनीहरूसँग धेरै भिजन छ, उनीहरूको पछाडि लाग्दा भइहाल्यो नि। हाम्रो विचारमा किन होइन, आवश्यकै छैन नि त नि। देश लुटेर खाने, भ्रष्टाचार गर्ने, देश खोक्रो बनाउने भिजन त धेरै छ त, त्यतापट्टि लाग्दा भइहाल्यो त।
धेरै धन्यवाद राजेश खिमदुङ सर। अनि तपाईँले यो गरिरहनु भएको कार्य छ नि, तपाईँले गरिरहनु भएको कार्यलाई पूर्णता दिनुहुन्छ कि दिनुहुन्न?
यो त निरन्तर रहन्छ। हामीले भनिरहेका छौँ, जबसम्म धराने जनताहरूको समस्याको समाधान हुँदैन तबसम्म हामी अनिश्चितकालको लागि धर्ना हो। सहकारीको पैसा फिर्ता गर, बाटोको नाममा घर जग्गा रोका छ, सट्टा भर्न नपाएको घर जग्गा रोका छ, एयरपोर्टको नाममा घर जग्गा रोका, बसपार्कको नाममा घर जग्गा रोका। यी तमाम समस्याहरू 15-20 वर्षदेखि धराने जनताले भोग्दै आएको छ। यसप्रति कसैले पनि चासो नदिएको कारणले यत्रो वर्ष हेरेर बसियो, यसले पो गर्छ कि यसले पो गर्छ कि भनेर नगरेको कारणले आज हामी यहाँ धरना बस्न बाध्य भएका छौँ।
धेरै धन्यवाद राजेश खिमदुङ सर, तपाईँको यो धर्ना सफल रहोस् र पीडितहरूलाई न्याय पनि दिनुहोला भन्न चाहन्छु। र यति भन्दै तपाईँलाई यो मैले अन्तर्वार्ता लिएको छु, सबैजनालाई धेरै धन्यवाद दिन चाहन्छु। केही भन्नुहुन्छ हजुरले?
धन्यवाद तपाईँलाई प्रश्नको लागि। अब हाम्रो कार्यक्रम सुरु हुन गइरहेको छ।
धरानको समस्याहरूको समाधानको निम्ति अनिश्चितकालीन धरनामा मिति 2018 मङ्सिर 18 गतेबाट हाम्रो धरना निरन्तर भइरहेको म जानकारी गराउँदछु। आज यो धरानमा 40,000 जुन सहकारी पीडितको मुद्दा लिएर आज हामी यो भानुचोकको रोडमा हामी आज 24औं दिनसम्म कराइरहँदा पनि यो प्रदेश अनि स्थानीय अनि केन्द्रीय सरकार मौन भएको म जानकारी गराउँदछु। हिजो यो धरानको जति पनि सहकारी जुन सहकारीहरू थिए, जुन चाहिँ राज्यबाट लिएको, राज्यबाट लाइसेन्स लिएर चाहिँ जनताको घर घरमा एउटा चप्पल लाएर जाने सहकारीको इत्यादि जनताको पैसा ठगेर जुन ठगहरूले चाहिँ जुन मस्ती गरिरहेको अवस्था छ, तर हाम्रो यो संविधानले बनाएको हाम्रो सहकारी ऐन 2074 कता हरायो? म सोध्न चाहन्छु यो राज्यलाई, तपाईहरूले संविधानमा लेख्नु भएको थियो त सहकारी ऐन 2074 कता हरायो, कता गयो? हरायो, जनताको न्याय हरायो होइन? 2074 ऐन कता गयो? सहकारी हरायो होइन? हो, म भन्न चाहन्छु हिजो चप्पल लाएर घर घरमा गएर जनताको पैसा उठाएर चाहिँ आज मोज मस्ती गरेर चाहिँ आजसम्म यो राज्य मुकदर्शक भएको देख्दा पक्कै पनि हामीलाई यो देशमा न्याय नदिएकै म भन्न चाहन्छु। र अब म आज 24औं दिनसम्म, आज 24औं दिन भयो हाम्रो आन्दोलन भएको। मैले बारम्बार भन्दै आएको छु, यी सहकारी ठगहरूलाई मैले बारम्बार सहकारीको नाम लिएर वचन गरिरहेको छु। अब हामीलाई यसरी नै जनतालाई व्यवस्था गरिएमा अब यी ठगहरूको, तिमीहरू ठग, तिमीहरू डाकाहरूको तस्बिर यो भानुचोकको रेलिङमा हामी केही दिनमा सार्वजनिक गर्नेछौँ। हेक्का रहोस्, हामी डराउँदैनौँ तिमीहरूसँग, किनभने न्यायको लागि हामी यो सडकमा मर्न पनि तयार छौँ। र एउटा हेक्का रहोस् कि आज यो सडकमा राजेश खिमलिङ, राम लिम्बू, यी चाहिँ रत्नमणि राई, यी अशोक अविरल राई, हामी दुई चारजना यो सडकमा उभिएको देखेर यो दुई चारजनाले के गर्न सक्छ भन्ने तिमीलाई त्यो सपना देखेको छ भने त्यो तिमीले देखेको दिउँसो देखेको सपना हुनेछ। खबरदार, सत्य जहिले पनि एक्लै हुन्छ र विजय सत्यको हुनेछ। हिजो जनयुद्ध पनि चारजनाबाट सुरु भएको थियो। म यो भन्न चाहन्छु भन्दै र हामीसँग एकजना वक्ता हुनुहुन्छ नेपाल, उहाँलाई म आफ्नो दुई शब्द राखिदिनु न म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। विमला घिमिरे हुनुहुँदो रहेछ उहाँको नाम अलिकति मिस्टेक हुनुभएकोमा क्षमा प्रार्थी छु र उहाँलाई म आफ्नो दुई शब्द राखिदिनु न म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालक दाजु। उहाँले पनि मलाई, म पनि एउटा पीडित हो, उहाँले मलाई दुई शब्द बोल्न दिनुभएकोमा उहाँलाई धेरै धेरै धन्यवाद। हुन त अब हाम्रो आवाज कसले सुन्छ र है, जति कराए पनि टाउकै ठोकाए पनि हाम्रो आवाज कसैले सुनेन। आजदेखि होइन, कति वर्ष भयो सहकारी बन्द नै भइसक्यो अहिले त, अब अर्कैलाई बेचिसकेको भन्ने पनि कुरा छ। उहाँहरूले तिर्नुहुन्छ भनेर अब उहाँहरू किन पन्सिनु भयो र उहाँहरूले किन त्यस्तो डुबिसकेको सहकारी उहाँहरूले किन लिनुभयो? उहाँहरूलाई पनि मेन कसले किन्नु भएको हो, उहाँहरूसँग भेटेर हामी कुरा गर्नु पर्थ्यो। चुपचाप उहाँहरूले तिर्नुहुन्छ भन्दै हामी पनि चुप्पा लागेर बस्यौँ। अब अहिले त पुरै उहाँले बेचिसक्नु भयो अरे भन्ने कुरा पनि छ। पुलिसहरू गङ्गा कालीकोटेको घरमा पुलिसहरू एकदम अर्कै रूपमा जानुभएको थियो। मैले यो न्युज हेरेर आएको अहिले भर्खर। जाँदाखेरि उहाँहरू निक्लिनु भएन, आउटड्रेसमा हुनुहुन्थ्यो तर उहाँहरू निक्लिनु भएन। तपाईँहरूसँग सानो गफ गर्नु छ भन्दा उहाँको श्रीमती र छोरी निक्लिनु भयो। उहाँहरूको घर हेर्नुभयो भने तपाईँहरू छक्क पर्नुहुन्छ। राजाको राजदरबार भन्दा पनि देखेको थिइनँ मैले त, अहिले भर्खर म न्युज हेरेर आउँदैछु। राजाको दरबार भन्दा पनि उहाँको घर त कस्तो पुरै सुनै सुनले छोपेको जस्तो छ। उहाँको छोरी पनि निस्किनु भयो। के हो मेरो आमालाई किन यस्तो, हामी पुलिसहरू आउँ भन्नुभयो। उहाँले भन्दाखेरि पहिले किन ठगेर बोलाउनु भयो, हामीलाई किन ठग्नु भयो? उहाँहरूले त्यो शब्द बोल्न मिल्छ कि मिल्दैन? उहाँहरूले त हामीलाई ठगिरहनु भएको छ। पुलिसले कसरी उहाँहरूलाई ठग्यो, हामीलाई किन ठगेर बोलाउनु भयो? उहाँको छोरीको र गङ्गा कालीकोटेको छोरीको र श्रीमतीको प्रश्न। उहाँहरूले त हामीलाई ठग्नु भएको छ, पुलिसहरूले उहाँहरूलाई कसरी ठग्यो? हामी कहीँ जाँदैनौँ, हामी कहीँ जाँदैनौँ, के सोधपुछ गर्नुपर्छ, यी सोधपुछ गर्नु, हामी कहीँ जाँदैनौँ भन्नुहुन्छ उहाँहरूले। अब हामीले के गर्नु पर्यो भने उहाँहरू चाहिँ त्यस्तो महलमा बस्ने, मान्छे आउँदा पनि बाहिर ननिस्किने, गेट लगाएर भित्र बस्ने गर्नुभएको रहेछ। डर त उहाँहरूलाई पनि छ, बा हामीलाई लगिहाल्छ कि, बा हामीलाई मारिहाल्छ कि, हामीले गल्ती गर्यौँ भन्ने महसुस पनि छ। तर कति दिन लुक्नुहुन्छ उहाँहरू? घरभित्र ताला ठोकेर गेट लगाएर कति दिन उहाँहरू लुक्नुहुन्छ?
हुनुहुँदो रहेछ, हामीलाई किन भन्नु भएन, हामीलाई किन ठग्नुभयो भनेर उल्टै लाज छैन, उल्टै जवाफ गर्नुभयो पुलिसहरूलाई। पुलिसहरूलाई धरी उल्टै सवाल जवाफ उहाँहरूले गर्ने कुन अधिकार छ? हामी धेरै पीडित छौँ, म धेरै पीडित छु। म अहिले डिप्रेसनको दबाई खाँदैछु। अब हुन्जेली त दुई चार पैसा हुन्जेली त म डिप्रेसनको दबाई खान्छु होला, पैसा सकिएपछि मलाई डिप्रेसनको दबाई खाने म कहाँबाट ल्याउनु? त्यत्तिकै त्यत्तिकै हामी सडकमा मर्नेछौँ। उहाँहरूले एकदम पापको बाटो खन्दै हुनुहुन्छ। त्यो छोराछोरीको पनि भविष्य हेर्नु पर्यो नि, पछि कुन बाटोमा जान्छ त्यो छोराछोरीहरू? बा छोराछोरीलाई कसले कहाँबाट मारिदिने हो कि? साँचो बाटो किन हिँड्नु भएन? अब हामी जनता एक भएर के चाहिँ गर्नु पर्यो भने उहाँहरूको घर घेराउ गर्ने हो कि होइन भने हामीलाई पनि भएन, उहाँहरूलाई पनि घरमा आगो लगाइदिउँ, जेसुकै होस्। हामी पनि मर्छौँ, उहाँहरू पनि मर्नुहोस्, बरु सँगै मर्ने अब बरु भएन। उहाँहरू चाहिँ साह्रो जिरहनु भएको छ, हामी चाहिँ रात दिन सडकमा घाममा घाँटी खोक्रो घोक्रो सुकाई सुकाई डिप्रेसनको दबाई खाई खाई हामी चाहिँ रात दिन यहाँ बस्दा पनि स्थानीय सरकारले पनि केही सुनिदिनुहुन्न। हामी कहाँ जाउँ न्याय खोज्न, कहाँ जाउँ भन्नु पर्यो हामीलाई। हामी न्याय खोज्न कहाँ जाउँ त? हाम्रो आँसुको मूल्य कसले बुझ्ने? हामी कति दिन रुने, रुँदा रुँदा आँसु पनि झर्न छोडिसक्यो, अब त कराउँदा कराउँदा अब आवाज पनि निक्लिन छोडिसक्यो। हामी कहाँ जाउँ? उहाँहरूको घर हेर्न जानु कस्तो छ, कतिले देख्नु भएको होला, कतिले नदेख्नु भएको होला। उहाँहरूको घर हेर्नुभयो भने हाम्रो ठगीको पैसाले उहाँहरूले गाडी बङ्गला घर कस्तो कस्तो बनाउनु भएको रहेछ। ऐसारमा भित्रै बस्नु भएको छ, सबै सुविधा भित्रै छ, उहाँहरूले त बाहिर निस्किने आवश्यकता पनि छैन। जनतालाई दुखीलाई ठगेको पैसा उहाँहरूसँग कति छ कति छ। उहाँहरूको सम्पत्ति छानबिन हुनु पर्यो, उहाँहरूको सम्पत्ति छानबिन भएर हामीलाई न्याय दिलाउनु पर्यो। हस् त म पनि डिप्रेसनको दबाई खाँदैछु, धेरै बोल्न पनि सक्दिनँ। मलाई बोल्न दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। हस् त मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धन्यवाद। उहाँले आफ्नो पीडा दुःखहरू बिसाएर गइसक्नु भएको छ। उहाँले अत्यन्तै पीडादायक कुरा गर्नुभएको छ। हाम्रो उहाँको कुरा सुन्दाखेरि म यो देशमा के भन्न चाहन्छु भने नि, जुन संविधान बनाइएको छ नि, यो संविधान चाहिँ एकेन्द्रित शासनले बनिएको संविधान हो क्या। यो संविधानमा समावेशी छैन भन्न चाहन्छु। यो संविधान बनेको छ, केवल यो संविधान भनेको चाहिँ नि तस्करी, डाका र चोर फटाहरूको लागि बनेको संविधान हो। मलाई जहाँसम्म लाग्दछ यो संविधान संशोधन गर्नुपर्छ फेरि, र यो संविधान हामीले मान्न हुँदैन। यदि संविधान हाम्रो लागि बनेको भने आज यी तस्करीहरू यसरी खुल्लाम खुल्ला चाहिँ जनताको पैसा खाएर यी खुल्लाम खुल्ला चाहिँ पजेरो गाडी लिएर घुइँकिरहेका छन्, जनताको पैसा लगाएर प्लटिङ गरेको छ, मोज मस्ती गरेका छन्, होटलतिर सेयर हालेका छन्। तर यो राज्यले के हेरेर बसेको छ? जुन उहाँले एउटा अहिले आफ्नो दुःख बिसाएर जानुभएको छ। म भन्न चाहन्छु अब यो संविधान हामीले यो संविधान खारेज गर्नुपर्छ। यो संविधान मार्नु हुँदैन, किनभने यो संविधान जनताको पक्षमा छैन। यो संविधान भनेको तस्करी, डाका र चोर फटाहरूको लागि हो यो संविधान। र राज्य पनि यो संविधान जबरजस्ती लादेर जनतालाई झुक्कै झुक्कै लुटिरहेको अवस्था छ। म भन्न चाहन्छु अब म फेरि एकजना हाम्रो नयाँ वक्ता जोड्नु सामाजिक अभियन्ता सत्य गुरुङलाई म आफ्नो दुई शब्द राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालक हाम्रो राम लिम्बू सर। र पक्कै पनि धरानमा यो जुन अहिले भर्खरै यो भइरहेछ धर्ना कार्यक्रम, हाम्रो राजेश सर लगायत उहाँको टिमलाई सर्वप्रथम म शुभकामना दिन चाहन्छु, बधाई दिन चाहन्छु। उहाँले निरन्तर धेरै दिनदेखि यहाँ धर्ना बसेर जनताको यो मुख्य समस्या जुन सहकारीको लागि यहाँ धेरै मैले देखेँ 4-5 बुँदा, र आज म यहाँ केही समय निकालेर आएको छु। र यो मुख्य चाहिँ पहिलो नम्बरमै सहकारीको पैसा फिर्ता गर भन्नेमा चाहिँ एकदमै मेरो चाहिँ एकदमै समर्थन छ। किनभने धरानमा चाहिँ यो जसरी धरान लगायत देशभरि भनौँ न, देशभरि चाहिँ यो अहिले एकदम जटिल समस्या बन्दैछ। जनताको सहकारीमा बिचरा एउटा सानो सानो व्यवसाय गरेर होइन, तपाईँको मकै पोलेर हुन्छ कि थुक्पा बेचेर भए पनि जोडेको पैसा चाहिँ नपाउँदा पक्कै पनि दुःख लागेको छ। एउटा भर्खरै एउटा पीडित दिदीले भन्नुभयो डिप्रेसनको दबाई खाँदैछ, उहाँ एउटा पात्र मात्रै हो। यति धेरै देशभरि लगायत धरानभरि लगायत नेपालभरिबाट यति धेरै पीडित हुनुहुन्छ कि हामी कल्पना पनि गर्न सक्दैनौँ। तर तर मेरो प्रश्न छ यहाँ, अहिले जस्तो दुई तिहारको सरकार, अहिले जस्तो गठबन्धनको सरकार, बहुमतको सरकार हुँदा पनि यस्तो जनताको पैसा फिर्ता नगर्ने भनेपछि कस्तो खालको हामीले नेता चुनेर पठाए केन्द्रमा भनेपछि नेताहरू मन्त्रीहरूले के गरिरहेको छ, विभागहरू छ केन्द्रमा, सिंहदरबारमा कस्तो कस्तो मान्छे पठाए, त्यसमा हामीले अहिले विचार गर्ने बेला आएको छ। पक्कै पनि म चाहिँ के भन्न चाहन्छु भने यस्तोलाई एउटा सामान्य यहाँ के भन्छ कार्यक्रम हुँदा, सामान्य कार्यक्रम हुँदा ठुल्ठुला नेता यता आउँदा करोडौँको म खर्च देखिरहेको छु। उहाँको सवारीमा हुन्छ कि उहाँको अगाडि पछाडि आसेपासेदेखि लिएर ठुल्ठुला गाडीमा जुन अब करोडौँभन्दा बढीको गाडीमा हिँडेर नेताहरू हिँड्नुहुन्छ, तर भुइँ मान्छे हाम्रो जनताको के हालत छ, आम नागरिकको के हालत भइसकेको छ, यो चाहिँ कसले विचार गर्ने? अहिले जति पनि केन्द्रमा पुगेका हाम्रा ठुल्ठुला पार्टी जुन छका नेताहरू यहाँ आउँदा मैले देखेका छु, भर्खरै केही महिनामा पनि मैले देखेँ, एउटा सामान्य भेटघाट खाना खानुको लागि भए पनि करोडौँ रुपियाँ खर्च गरिरहन्छ, तर एउटा सहकारी पीडित एउटा दबाई औषधि खान नपाएर बिचरा पीडितहरूलाई चाहिँ उहाँले केही सुविधा केही राहत दिनु छ कि छैन, त्यसमा कहिले विचार गर्ने? र पक्कै पनि आगामी दिनमा हामी सबैले यो आवाज, यो जुन आवाज उठेको छ यसलाई साथ दिनुपर्छ र प्रश्न गर्नुपर्छ। हामी सबैले एकाअर्कालाई प्रश्न गर्नुपर्छ कि हामी अब आउने दिनमा कस्तो मान्छेलाई साथ दिने, कस्तो मान्छेलाई साथ दिने, कस्तो नेतालाई साथ दिने। यहाँ धेरै बाइकहरू, टेम्पो सफारीका दाईहरू पनि देखिरहेको छु। उहाँहरूलाई म त के भन्छु भने उहाँहरूलाई यति धेरै कर दिनुहुन्छ। म त केही हिजो मात्रै मैले केही कुरा गरेँ केही चालक दाईहरूसँग, दिनका वार्षिक रोड ट्याक्सदेखि लिएर हरेक ट्याक्स यति धेरै ट्याक्स दिनुहुँदो रहेछ कि यो हामी खालि कर नेपालमा बसेर खालि कर मात्रै दिँदैछौँ जनताले, तर नेपाल सरकारबाट केन्द्र सरकारबाट हाम्रो केही पनि त्यस्तो खालको सुविधाहरू केही नरहेछ। र पक्कै पनि जुन अहिले सहकारीको मुख्य विषय छ यसमा पक्कै पनि राज्यले ठुल्ठुला गाडी लस्करका लस्कर सवारी गर्ने लगायत विदेश भ्रमण गर्ने, विदेश भ्रमण गर्न एउटा मन्त्रीदेखि लिएर सामान्य एउटा नि सानो सानो एउटा विवेक पार्टीहरूले विदेश ठुल्ठुला भ्रमण गर्छ, तर के त्यसमा करोडौँ राज्यको करोडौँ अर्बौँ रुपियाँ सकिरहेछ। तर त्यो करोडौँ अर्बौँ रुपियाँ चाहिँ म के भन्नु चाहन्छु, यस्ता अहिले भर्खर पीडितले दिदीले भन्नुभयो उहाँ जस्तो पीडितहरूलाई केही न केही राहत दियोस्। मेरो यहाँबाट यो धरानको मुटु भान्चोकबाट उहाँलाई के आग्रह छ भने कम्तीमा अहिले चाहिँ तपाईँले छानबिन गरेर कारवाही कडाभन्दा कारवाही गर्नुहोस् सहकारी यी ठगहरूलाई लगायत तपाईँले जुन अति आवश्यक दबाई नखानु पाएर हाम्रो केही सहकारी पीडितहरू अहिले एकदमै छटपटी भइरहेछ, उहाँको दिन डिप्रेसन दिनदिनै डिप्रेसनमा गइरहेछ, उहाँलाई चाहिँ साथ दिँदै उहाँहरूलाई केही न केही एउटा राहत कोष बनाइयोस्। यहीबाट मेरो एउटा सुझाव छ, सल्लाह छ। र पक्कै पनि यो टिममा जति खटिराख्नु भएको छ उहाँले भन्नुभएको छ यो पक्कै पनि यो समस्या हल नहुने जहाँसम्म उहाँहरूको धर्ना छ। उहाँले सबै शुभकामना दिँदै आगामी दिनमा पनि म सत्य गुरुङको पक्कै पनि साथ रहनेछ तपाईँहरूलाई यो विषयमा। र पक्कै पनि हामी फेरि निरन्तर यस्तो हामी सबै जोड्नुपर्छ। हामी यहाँ पार्टीको कुरा रहेन, कुन जाति धर्मको पार्टी रहेन, यो सबै भुइँ मान्छे हाम्रो धराने दाजुभाइको समस्या हो। यसमा हामी कोही पनि यो विभाजित नहौँ, हामी सबै मिल्नुपर्छ। किनभने यिनीहरूले हामीलाई जहिले पनि यी फोहोरी राजनीतिमा उल्झाइरहे, यी पार्टी यी जाति धर्म जुधाइरहे, तर जुन आम नागरिक भुइँ मान्छेको समस्या छ त्यो चाहिँ कसले सुनिदिने? त्यसो हुँदा चाहिँ यो सहकारी पीडितको लागि पक्कै पनि सबैजना हामी जुट्नुपर्छ। र यहाँ धेरै मैले अघि नै यातायातको साथीहरूलाई पनि जोडेँ, उहाँहरूको पनि मलाई समस्याहरू धेरै छ, उहाँहरूलाई पनि धेरै ट्याक्सहरूमा के राहत दिन सकिन्छ यस विषयमा पक्कै पनि आवाज होस् र धेरै बुँदा छ। यो सबैमा मैले अरू विषयमा त्यति जानु चाहेन, तर सहकारी पीडितको लागि पक्कै पनि हाम्रो सबै तपाईँ हामी जति यहाँ सुनिराख्नु भएको छ सबै यहाँ मिडिया पनि आज धेरै जानु हुँदो रहेछ, उहाँ सबैको मार्फतमा भन्न चाहन्छु हामी सबैले साथ दिनुपर्छ। र सबैको मूल नारा चाहिँ आम नागरिकको कसरी हुन्छ, हाम्रो पीडितहरूको हरेकको न्याय दिलाएरै छाड्नुपर्छ, चाहे त्यसको लागि हामी दिनरात दिनरात खटेर यो न्याय चाहिँ हामीले पक्कै दिनुपर्छ। आजको लागि म भने यति नै राख्न चाहे र अन्त्यमा फेरि राजेश सर लगायत उहाँको टिमलाई धेरै धेरै धन्यवाद दिन चाहे। हस्, धन्यवाद। जय नेपाल, जय देश, जय मातृभूमि।
धन्यवाद। उहाँले आफ्नो शब्दहरू व्यक्त गरेर गइसक्नु भएको छ। पक्कै पनि अब हाम्रो एउटा ठुलो अग्नि परीक्षा आउँदैछ, जुन अग्नि परीक्षाको मिति भनेको 2084मा अब हाम्रो निर्णायक घडीमा हामी आइपुगेका छौँ। अब हामी कहिल्यै चुक्नु हुँदैन मित्रहरू। यी धरानमा जति पनि मित्र हुनुहुन्छ तपाईँहरूलाई म आज भानुचोकबाट के सुझाव दिएँ 2000 अब 84मा चाहिँ अब यी यो जुन चाहिँ जनता मारा यी जुन दलहरू छन् यिनीहरूलाई टोल टोलबाट लखेट्नुपर्छ है। अब तपाईँहरू एकदम तयार रहनु होला, किनभने यी दलहरू जनताको पक्षमा छैन। किनभने आज यो धरानमा 40,000 जनताले पीडित हुनु पर्दाखेरि आज लुटिनु पर्दा पनि यी दलका यी भाले दलका यी डाकाहरूले हामीलाई एक दिन पनि सोध्न आएको छैन यहाँ तपाईँहरूलाई के पीडा छ भनेर। अनि हाम्रै भोट लगेर हाम्रै म्यान्डेट लगेर उनीहरू अहिले गएर चाहिँ पुरा मोज मस्ती गरेका छन्। तस्करी उनीहरूको हातमा, कानुन उनीहरूको हातमा, होइन, नियम उनीहरूको हातमा, संविधान उनीहरूको हातमा, अनि हाम्रो के राख्ने? अनि हामी सडकमा यहाँ कराउँछौँ। अब हाम्रो एउटा मात्र चाबी छ, त्यो चाबी हामीले 2084मा हामीले अब के गरेर बन्द गर्नुपर्छ त्यो तपाईँहरूको हातमा छ। कृपया नचुक्नु होला मित्रहरू। म यो भानुचोकबाट तपाईँहरूलाई सुझाव दिन चाहन्छु भन्ने। अब फेरि म अर्को एकजना सहकारी पीडित नै हुनुहुन्छ होला, रत्नमणि राईज्यू, उहाँलाई म आफ्नो दुई शब्द राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद। यस सहकारी पीडित सङ्घर्ष समितिका सचिव राम लिम्बूज्यू अथवा आजका यो कार्यक्रम सञ्चालक राम लिम्बूज्यूलाई, यस सहकारी पीडित सङ्घर्ष समिति एकता समाजका अध्यक्षज्यू, सल्लाहकारज्यू, सदस्यज्यूहरू, साथै यस सहकारी पीडितमा ऐक्यबद्धता जनाउनुहुने सम्पूर्ण सहकारी पीडितज्यूहरूलाई म धरान 10 निवासी रत्नमणि राई अथवा सहकारी पीडित एकता सङ्घर्ष समितिको उपाध्यक्षको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन, सङ्घर्षशील अभिवादन। हामीलाई थाहा छ, हामीले बुझेका छौँ, हामीले जानेका छौँ, हामीले सबै तथ्याङ्कहरू सङ्कलन गरिसकेका छैनौँ। तथापि पनि यो देशमा 88 अर्ब 35 करोड जति पैसाहरूको तथ्याङ्क चाहिँ निक्लिसकेका छ र निकालिसकेका छौँ। त्यसमा सबैभन्दा बढी कसले चलायमान गरेको छ, कसको छत्र छायामा रहिआएको छ? राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको मात्रै होइन, यहाँनिर नेपाली काङ्ग्रेस, यहाँनिर नेकपा एमाले, जो अहिलेका हाम्रा केन्द्रीय सरकार अथवा हाम्रो सरकारहरू हुन्, उहाँहरूले के गरिराख्नु भएको छ भन्ने विषयमा तथ्याङ्ककै सङ्कलनमा भन्ने हो भने 60-70% चाहिँ एमाले भने 30% जति नेपाली काङ्ग्रेस, अलिकति केही छुटफुटहरू अन्य पार्टीहरू छन्। तथ्याङ्कको सङ्कलनमा हामीले भन्नुपर्दा हामी सङ्घर्ष समितिहरूलाई, धरानका केही व्यक्तिहरूलाई तपाईँहरूको सामु हामी आएका छौँ। तपाईँहरूको निम्ति हामी उत्रिएका छौँ, सङ्घर्ष समिति बनेर उत्रिएका छौँ। यस सहकारी पीडित नेपाली दल दाजुभाइहरू अथवा धरान नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरू, हामी तपाईँहरूको साथमा छौँ, तपाईँहरूको न्यायको पक्षमा हामी उजागर गरिरहेका छौँ। तर तपाईँहरू कहाँ हुनुहुन्छ? म यहाँबाट तपाईँहरूलाई आह्वान गर्न चाहन्छु, तपाईँहरूले खाइ नखाई अथवा आफ्नो छोराछोरीले अथवा आफ्नो वृद्धभत्ता झापेर अथवा आफूले काँक्रा फर्सी बेचेर अथवा जेसुकै भए पनि थोर थोर विशेष पैसा जोड जम्मा गरेर सहकारीमा राख्नुभयो। यो सहकारी भनेको कस्तो हो त भन्दा नेपाल सरकारहरू हो। नेपाल सरकारबाट मान्यता प्राप्त, लाइसेन्स प्राप्त भएको सहकारी हो। ताकि सहकारी खोल्नको लागि यिनीहरूले एउटा नीति नियम बनायो, एउटा कानुन बनायो। कानुन बनाउनुको कारण भित्री रूपमा त्यो थियो ताकि हामीसँग भएको राष्ट्रको खोला नाला बेचेको र राष्ट्रको ठुलो ढिकुटी त हामी विभिन्न देशतिर लगेर, कम्पनीतिर लगेर बचत गर्छौँ, कुनै कुनै अन्तर्राष्ट्रमा कम्पनीहरू खोल्छौँ। तथापि पनि नेपाली नागरिकहरूसँग भएको अर्थ र तन्त्र जे जति छ त्यो अर्थ र तन्त्रलाई करापखाप बनाएर एकमुष्ट रूपले पार्नको लागि सहकारी दर्ता गर्यो र त्यही सहकारीमा नेपाली तपाईँ हामी बस्ने धरान नगरवासी, नेपालवासी, नेपालका नागरिक, तमाम नेपाली नागरिकहरूले सहकारीमा पैसा जम्मा गर्यौँ। त्यो पैसा सबै कराखा बनायो, नीतिगत रूपले बनायो, कानुनी रूपमा बनायो। तर अहिले हामीले कुन कानुन खोज्नु जाने? त्यो कानुन भनेको जनता हो। जनता भनेको सर्वसार्वभौम सत्तामा उत्रियो भने जनतालाई कुनैले पनि छेक्न सक्दैन र थुन्न सक्दैन। हेर, नेपाल सरकार, केन्द्रीय सरकार, तपाईँको कानुन कहाँ छ? त्यो कानुनलाई हामीले देखेका छौँ र बुझेका छौँ। अब हामीले चाहेका छौँ, यदि हाम्रो सङ्घर्ष समिति अथवा यो सहकारी पीडितहरूको आन्दोलनलाई तपाईँले एउटा सानो मात्रै कमजोरी सोच्नुभयो भने खबरदार, त्यो तपाईँले आजैदेखि फिर्ता गर्नुहोस्। यो भनेको बिहान बेलुका जीवनमा जे जति परेको अर्थ र तन्त्र छ, त्यो अर्थ र तन्त्रले प्रत्यक्ष प्रत्यक्ष प्रभाव पार्ने अर्थहरू हो, कार्यहरू हो। त्यसैले हामी थोरै मान्छे होइनौँ। यहाँ हाम्रा राष्ट्रका चौथो अङ्ग भन्ने हाम्रा साथीहरूले, हाम्रा सहकर्मी साथीहरूलाई सोध्नुहुन्छ, एकजनाले दुईजनाले मात्रै आन्दोलन गरेर सम्भव हुन्छ भन्ने कुरो। राष्ट्रका चौथो अङ्गका मेरा मित्रहरूलाई म भन्ने गर्छु, एकजना होइन, दुईजना होइन, यहाँ 88 अर्ब 35 करोड देखावटी रूपमा प्रमाण भएको 88 अर्ब 35 करोड भएको जनताहरूको माझमा हामी छौँ। यो सिङ्गो हामी त्यति ठाउँमा छौँ। त्यसैले हामीलाई यदि कमजोरी सोच्नुहुन्छ भने त्यो सोच तपाईँले परिवर्तन गर्नुहोस्। तपाईँहरूलाई अब बिस्तारै हामीले वडामा, बिस्तारै हामीले चोकमा, कुनै पनि नगरमा कमिटी गठन गर्दै, वडा कमिटी गठन गर्दै, चोक कमिटी गठन गर्दै, महानगर कमिटी गर्दै, प्रदेश कमिटी पनि गठन गर्न सक्छौँ, केन्द्रीय कमिटी गठन गर्न सक्छौँ। विभिन्न ठाउँ र विभिन्न मिडियाबाट हामीले हेरेका छौँ कि हामीसँग वरिष्ठ अधिवक्ताहरूसँग कन्ट्याक्ट भइसकेको छ। तपाईँले उठाएको कुरो ठिक छ, जे जति होस् तपाईँले गरिराख्नुहोस्, हामी तयार छौँ भन्ने कुरो छ। र हामीलाई त्यसैले तपाईँले कमजोरी नसोच्नुहोस्। अब म भन्ने गर्छु, यो 60 र 70% र 30%मा लगाएर कानुनी रूपमा, वैधानिक रूपमा सरकारी दर्ता गर्ने को को मान्छेहरू छन् त, के के मान्छेहरू छन् त भन्दा पहिलो त नेपाली काङ्ग्रेस र नेकपा एमाले हो। यिनै सरकारहरू छन्। यिनै सरकारले आज देशमा भएका आफूसँग भएको डाँडा काँडा खोला नाला विभिन्न युरेनियमहरूदेखि लिएर एमसिसीदेखि लिएर विभिन्न तौर तरिकाबाट विदेशमा पैसा लग्यो भने हामीसँग जनतासँग भएको पैसा, हाम्रा छोराछोरीले विदेशबाट पठाइदिएको पैसा, हामीसँग रहेको पैसा एउटा सहकारीको नाममा कडा बनायो भने तपाईँ हामी सम्पूर्णलाई, व्यापार व्यवसायी, यातायात मजदुर सम्पूर्णलाई यसले प्रभाव प्रत्यक्ष अप्रत्यक्ष रूपले पारेको म यहाँहरूलाई भन्न चाहन्छु। म धेरै व्याख्या र विश्लेषण गर्न चाहन्न। मैले चाहेको र हामीले चाहेको सङ्घर्ष समिति भनेको यो सहकारी पीडितलाई न्याय दिन हो। यहाँ भर्खरै पूर्ववक्ता हाम्रो मेरा चेलीले एउटा बहिनीले भन्नुभयो म डिप्रेसनको दबाई खाँदैछु। डिप्रेसन होइन, यहाँहरूले देख्नु भएको छ, यहाँहरूले बुझ्नु भएको छ कि धेरैले देहत्याग गरेको छ, आत्महत्या गरेको छ। यो पनि म जानकारी गराउन चाहन्छु। र नेपाली काङ्ग्रेस, नेकपा एमालेदेखि लिएर अन्य राजनीतिक दलहरूलाई पनि म यो भन्न चाहन्छु कि तपाईँहरूको दिनचर्या, तपाईँहरूले विभिन्न ठाउँ गाउँ हरेक ठाउँमा न्यायालयदेखि लिएर ब्युरोक्रेसीदेखि लिएर अहिले हामीसँगै रहनुभएका राष्ट्रका चौथो अङ्ग पत्रकार महोदयहरू सम्म लिएर सम्पूर्ण साथीहरू, तपाईँहरू काङ्ग्रेस, एमाले, माओवादी अथवा जुनसुकै पार्टीमा हुनुहुन्छ, त्यो पार्टीको भातृ सङ्गठनमा हुनुहुन्छ। खबरदार, तपाईँहरू भातृ सङ्गठनमा भए पनि तपाईँहरूको काम र कर्तव्य, तपाईँहरूको निष्ठावान, तपाईँहरूको पत्रकारिता राष्ट्रको चौथो अङ्ग भन्ने तपाईँले निर्वाह गर्नुहोस्। मेरो दर्शकलाई जरि बिन्ती छ, सहकारी पीडित सङ्घर्ष समितिको तर्फबाट अनुरोध छ, तपाईँहरूलाई बिन्ती छ। त्यसैले ब्युरोक्रेट भनेको म जति पनि भएका यो राष्ट्रका कर्मचारीहरू हुन्छन्, ब्युरोक्रेसीहरू हो, उनीहरू पनि विभिन्न भातृ सङ्गठनमा छन्, उनीहरू विभिन्न ठाउँमा छन्, कुन पार्टीबाट कुन ठाउँमा कसको भातृ सङ्गठनमा युनियनमा हुनुहुन्छ। तपाईँहरू पनि खबरदार, यो राष्ट्रको सम्पूर्ण मेसिन मुटु भनेको तपाईँहरू ब्युरोक्रेसीहरू हुन्। राजनीति भनेको पनि एउटा मुटु त हो, तर यो देशमा फटाजालीहरूले राजनीति यिनीहरू भ्रष्टाचार गर्नको लागि नीति र नियम र कहिले गिरिबन्धु र कहिले टनकपुर, कहिले होइटबाडी, हरेक कुरालाई चाहिँ नीतिगत रूपमा त काले म काले, काले काले मिलेर खाउँ भाले भने चाहिँ तँलाई यो ठाउँमा तैँले यसरी खा, मैले उसरी खान्छु। अथवा पार्टी भनेको चाहिँ के हो भने जनताहरूलाई जहिले पनि झुक्क्याउने पार्टी हो। अहिले हामीले र हामी धरान नगरवासीहरूले एउटा रूप दिएका छौँ कि हामीले बुझेका छौँ कि हामीले चाहेका छौँ हामी धरानवासीहरू जस्तै हुनुपर्छ भन्ने मलाई लाग्दछ। ताकि हामीले नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी अथवा पार्टीहरू भइरहेको अवस्थामा नेपाली जनताहरूले वैकल्पिक रूपमा हामीले एउटा स्वतन्त्रको उम्मेद्वार उठाएका थियौँ। उठाएर उहाँले विजय गर्नुभयो। उहाँको अहिले आउने बाउने अथवा हामी लाग्ने जोसुकै भन्नुहोस्, तपाईँले यदि गल्ती छ भने गल्ती देखाइदिनुहोस्। तपाईँहरूको कार्यकर्ता जस्तो ढाक्छ भन्ने पक्षमा छैन यो ठाउँमा, र हामी पनि त्यस्तो छैनौँ। यो सङ्घर्ष समितिले आगो बाल्छ, आगो त तिमीहरूको मुटुमा बलाउँछ, तिमीहरूको भोट, तिमीहरूको फोक्सोहरू फ्याट फ्याट बनाउँछ, मुटुहरू थरथर कमाउँछ। यो कुरो म भन्न चाहन्छु। त्यसैले यो ब्युरोक्रेटका जति पनि तपाईँहरू हुनुहुन्छ, सङ्घर्षका मैदानमा उत्रिएका छौँ हामी। हामीलाई तपाईँले यस्तो बुझ्नुहोस् कि योभन्दा अगाडि पनि दुईटा, पहिलो र दोस्रो बनिसकेका छन्। यो सहकारी पीडित सङ्घर्ष समिति भनेको तेस्रो सङ्घर्ष समिति हो। यो पीडित सङ्घर्ष समितिलाई तपाईँले कहिले पनि किन्न सक्नुहुन्न र कहिले पनि झुक्क्याउन सक्नुहुन्न। होला कोही साथीहरू झुक्किएला, होला कोही साथीहरू बिक्ला, तर यो रत्नमणि राई अथवा अहिले सङ्घर्ष समितिको उपाध्यक्ष भएर मैदानमा उत्रिएका छु। यो भानुचोकमा मैले प्रतिबद्धता गर्न चाहन्छु कि म कहिले बिक्दिनँ, म कहिले हिचकिचाउँदिनँ र कोहीसँग डराउँदिनँ कि सत्यको विजय यहाँ छ, सत्यको विजय त्यहाँ छ। हिजो पनि हामीले सङ्घर्ष गर्दै आइरहेको नेपाली काङ्ग्रेसको विरुद्धमा, नेपाली काङ्ग्रेसको समाजवादको विरुद्धमा होइन, नेपाली काङ्ग्रेसको विकृति र विसङ्गतिको बारेमा तिमीहरू समाजवादी हौ भने यस्तो काम गर, यस्तो गर भन्दाखेरि हामीलाई साङ्घातिक हमला गर्ने र हामीलाई उल्टै जेल नेल लगाउनु खोज्ने। तर एउटा कुरो हामीलाई त्यो थाहा थियो कि हामीलाई पक्रेर इलाकामा लगे पनि 24 घन्टासम्म थुन्ने तिमीहरूको पुलिस प्रशासनहरूको अधिकार छ भने 24 घन्टादेखि उता थुनिन्छ भने देखाउ आदेश, कारण देखाउ आदेश लगाउन सकिन्छ। हामीसँग कानुनी सल्लाहकार छ, हामी पनि कानुनी विद्यार्थीहरू हौँ। त्यसैले तपाईँहरूलाई हामी यो आह्वान गर्न चाहन्छौँ, हामी यसरी भन्न चाहन्छौँ, यो देशका सरकारहरू लोकतन्त्र, गुटतन्त्र, आफूतन्त्र छन् भने अब गुटतन्त्र र लुटतन्त्रतिर लाग्ने कि हामी स्वतन्त्र नागरिक भएर बाँच्ने हाम्रो अभियानमा आउने? खबरदार नेपाली दाजुभाइहरू, हामीसँग भएको अर्थ र तन्त्र, हामीसँग भएको खाइ नखाई आएको वृद्ध भत्तादेखि लिएर सागसब्जीदेखि लिएर छोराले विदेशबाट पठाइदिएका पैसाहरू ठिक ठाउँमा नलगाइकन सहकारीमा राख्यौँ। त्यो सहकारीको पैसा कानुनी रूपमा केही कारवाही छैन। हाम्रा श्रमपिता अथवा हाम्रा मेहेर, हाम्रा स्थानीय सरकारले लाग्नुहोस् मलाई, म हात दिन तयारी छु भनेर भन्नुहुन्छ भनेर भन्नुभयो अस्तिको मिडियामा। खबरदार, त्यसरी हुँदैन। मेरो तपाईँलाई अनुरोध छ, स्थानीय सरकारज्यू, तिनीहरूको हरेक ठाउँमा तिनीहरूलाई अर्थको बारेमा हात निलगडी लगाउने होइन। तिनीहरूलाई जति पनि आउने र जति पनि हुने अफिसियली कार्यको कागजहरू चाहिँ बन्द गरिदिनुपर्छ। तिनीहरूको हात बाँधिन्छ, खुट्टा बाँधिनेछ, आँखा छोपिनेछ र कान थुनिनेछ। त्यसैले म हाम्रा स्थानीय सरकार, हिजो हामीले नै, हिजो हामीसँगै रहेको, हिजो हामीसँगै आन्दोलन गरेको मेरो प्रमुखज्यूलाई म त्यो भन्न चाहन्छु। अनि अन्य मात्रै धेरै कुरोमा जान चाहन्न, भन्ने कुराहरू धेरै छन्। अब हामीले कुनै पनि चोकमा कवि।
कुनै पनि वडामा कमिटी गर्दैछौँ, त्यसमाथि त्यस पश्चात हामी एउटा नगर कमिटी गर्दैछौँ, प्रदेश कमिटी गठन गर्दैछौँ। प्रदेशमा पनि सहकारी पीडितहरू छन् अनि राष्ट्रिय स्तरमा पनि सहकारी पीडितको एउटा आन्दोलन जानेछ। त्यो आन्दोलनले तिमीहरू सरकारीमा ठग गर्ने ठगहरू र सहकारी ठग बनाउने कानुन बनाउने नेपाल सरकारका जुन पदीय दायित्वमा रहने राजनीतिक कर्मीहरू, राजनीतिका मन्त्रीज्यूहरू, त्यो सबै कुराहरू तपाईँहरूलाई हामी छेक्नेछौँ, थुन्नेछौँ। र तपाईँहरूलाई यदि हामीले अर्थ र तन्त्र मात्रै तलमाथि भएको हामीले बुझ्यौँ भने हाम्रो जिउ जान्छ भने तपाईँहरूको पनि जिउ लिनलाई हामी तयारी छैनौँ, तयारी हुन्छौँ, तर त्यतिभित्र हामी पस्दैनौँ। हामीले सोचेका छौँ र बुझेका छौँ। यही कुरो भन्दै म मेरो दुई शब्द यही अन्त गर्न चाहन्छु। जय सहकारी पीडित, जय धरान, जय नागरिक, जय नेपाली नागरिक।
गर्नुभएको छ। अब वर्तमान सरकारको बारेमा त के कुरा गर्नु, अनि यो सर्वोच्च अदालतको बारेमा म अलिकति व्याख्या गर्न चाहन्छु। नयाँ न्यायवक्तालाई म यो भानुचोकको प्राङ्गणबाट सोध्न चाहन्छु, तपाईँले कानुन कति पढ्नु भएको छ? हिजो कोशी प्रदेशको मन्त्रीले मान्छे बेच्दाखेरि तपाईँले किन मुद्दा चलाउनु भएन? तपाईँलाई म यहाँबाट प्रश्न गर्न चाहन्छु, तपाईँले कुन कानुन पढेर आउनुभयो, कुन दफा पढेर आउनुभयो? म त्यो भन्न चाहन्छु। र वर्तमान सरकार जुन छ अहिले 40,000 धरानको सहकारी पीडितलाई न्याय दिने कि नदिने म यो भानुचोकबाट सोध्न चाहन्छु। तपाईँ यदि देश जनताको लागि, देशको लागि चाहिँ तपाईँ प्रधानमन्त्री हो, गृहमन्त्री तपाईँ हो भने जनतालाई न्याय दिनु पर्यो। धरानको जनताहरू आज कोही डिप्रेसनको दबाई खान्छन् भने कोही खोलामा गएर सुसाइड गर्दैछन्, कोही विष खाएर मर्दैछन्। यहाँ धरानमा मानवीय क्षति भइरहेको छ यो सहकारीको ठगको कारणले गर्दाखेरि भन्दै म अब फेरि वक्ताको नाम जोड्न गइरहेको छु। अब हाम्रो अर्को वक्ता हुनुहुन्छ प्राध्यापक अशोक अविरल राईज्यू, उहाँ पनि सहकारी पीडितै हुनुहुन्छ। उहाँलाई आफ्नो दुई शब्द राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद। यस कार्यक्रमका सञ्चालक राम लिम्बुज्यू, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हाम्रा सहकारी पीडित साथीभाइहरू र पत्रकार मित्रहरू, आज यो मुलुकमा आज एउटा भयावह परिस्थिति जन्मेको छ। किनभनेदेखि आज सहकारी पीडितले एउटा महामारीको रूपमा यो देशलाई विकराल अवस्थामा पुर्याएको छ र आज हामी धरानमा 40,000 सहकारी पीडित छौँ, जो कसैको पनि तपाईँको चाहिँ आजसम्म सहकारी पीडितहरूले पैसा फिर्ता दिएको उदाहरण छैन। हिजोसम्म हामीलाई झुल्यायो, आज दिन्छु भोलि दिन्छु यहाँ दिन्छु त्यहाँ दिन्छु भनेर हामीलाई झुल्यायो, तर अब हामी अन्तिम चरणमा अनिश्चितकालीन धरनामा हामी बसिरहेको छौँ। किनभने यो देश, यो मुलुकका नेताहरूले, यो देशका राज्य सत्ताका, तपाईँको केन्द्रीय सत्ताका नेताहरूले आज तपाईँको यत्रो तपाईँको महामारी रोगमा, महामारी एउटा हैजा भूकम्प भन्दा पनि ठुलो एउटा चाहिँ पीडित अवस्थामा कान खोलेर केही सुनेको छैन। आजसम्म हामीलाई कुनै पनि यो धरानको विषयलाई चासो लिएर बोलेको छैन। त्यसैले गर्दा म के भन्छु भने यो देशका राज्य सत्ताका ठुला नेताहरूलाई, प्रधानमन्त्रीहरूलाई, गृहमन्त्रीहरूलाई र तपाईँको सहकारी मन्त्रीहरूलाई यो अशोक अविरल राईले यहाँबाट चुनौती दिन्छ। किनभनेदेखि हामीले कानुन पनि बुझेका छौँ, हामीले कानुन पनि पढेका छौँ, तर आज धरानमा किन आज यो विषयमा कोही बोल्दैन? किन आज के सानो सानो गल्ती गर्यो भनेदेखि आज खराब झाप गरेर तपाईँको यो देशका तपाईँको नेताहरूले तिनीहरूलाई जेलको सजाय कालो कोठरीमा हुल्छ, तर यत्रो तपाईँको जनताको अभिभावक हुँ भन्ने राष्ट्रका नेताहरूले आज यो बारे बोल्दैन। म भन्छु तिनीहरूले आज किन यसलाई व्यवस्था गरेको हो त भनेर भन्दाखेरि सायद तिनीहरू पनि यसमा मतियार हुनुपर्छ। म एउटा कुरा यो भन्छु, हामी पनि राजनीति गर्ने मान्छे भए पनि 84मा यदि हाम्रो सम्बोधन हुँदैन भने हामी चुनाव हुनु दिँदैनौँ र हामी उठ्दैनौँ पनि। किनभने यो मुलुकमा अब धेरै तपाईँको भयावह परिस्थिति आइरहेको छ। सहकारीको कारणले गर्दा यो मुलुकको तपाईँको राज्य सत्ता मात्रै होइन, व्यवस्थाको लागि पनि तपाईँको चुनौतीपूर्ण जनताहरू उभिएका छन्। तर आज ख्यालख्यालमा यो देशका नेताहरूले, यो देशका प्रमुख ठुला एक दुईजना नेताहरूले आज वास्ता गरेको छैन। किन भनेर भनेदेखि उनीहरू यसको हिस्सेदार हुनुपर्छ र नपत्याएको पनि हुनसक्छ। आज तपाईँको झिझाले मुढा सल्किन्छ भन्ने कुरा उहाँहरूलाई थाहा छैन। सधैँको लागि उहाँ नेताहरू होइन। 84 आओस् त हामीले के गर्नुपर्छ ती नेताहरूलाई जानेको छ। कुन ठाउँमा लगेर के गर्नुपर्छ। 84मा भोट पाउनु त होइन, उहाँहरूको बाकस नै खाली हुने अवस्था हामी गरिदिन सक्छौँ। अब अगाडिका हाम्रा वक्ता रत्नमणि राईज्यूले के भन्नुभएको छ, हामी यति मात्र होइन, अनिश्चितकालीन धरना मात्र होइन, हामीले एउटा नगरको मात्र होइन, वार्डको मात्र होइन, प्रदेशको मात्र होइन, तपाईँको देशको अब हामीले चाहिँ सहकारी पीडितको आन्दोलनको तपाईँको केन्द्रीय समिति पनि हामी खडा गर्दैछौँ। त्यतिखेर के भन्नुहुन्छ, त्यतिखेर हामी सिंहदरबारको गेटमा गएर हामी मर्न तयार छौँ। किनभनेदेखि आज जिउँदै जलिसकेको छ तपाईँको यी लुटाहरूले गर्दाखेरि। आज देशमा क्राइसिस छ, जताततै तपाईँको चाहिँ व्यापार बन्द ठप्प छ, तपाईँको घर जग्गा बन्द छ। एउटा ठग्नको पनि सीमा हुन्छ, कतिसम्म ठग्ने त आज। त्यसैले गर्दा म धेरै बोल्दिनँ, तर म काम गर्छु, हेरिराख्नुहोस्। हाम्रो काम छोडेर यहाँ भानुचोकमा दैनिक आएको होइन, आज हामी पीडित अवस्थामा आएको हौँ। कोही केटाकेटीहरू छन्, कोही तपाईँको बोका नाङ्गा छन्, कोही बिरामी छन्, हरेक किसिमबाट त दुखी गरिब छन्। तर आज सहकारीले झ्याम झ्याम पैसा ठगेर जाँदाखेरि तपाईँको यो सरकारका राज्य सत्ताका नेताहरू चुप लागेर बसेको छ। सानो गल्ती भयो भनेदेखि उनीहरूले के गर्छ थाहा छ? लगेर तपाईँको जन्म कैद गर्ने, 5 वर्ष जेल हान्ने, तपाईँको केही नभए पनि 25-26 दिन तपाईँको कैद गर्ने। तर यत्रो यत्रो राष्ट्रको सम्पत्ति हिनामिना गर्दा देशलाई एउटा क्राइसिस के अरे गर्दाखेरि यो देशको राज्य सत्ताका नेताहरू चुप बसेको छ। र आज चुनौती दिँदै चाँडोभन्दा चाँडो यो सरकारका ले हामीलाई वार्तामा बोलाएर यिनीहरूको सहकारीले ठगेको कुन देशमा लगेको छ, के गरेको छ, त्यो पैसा तुरुन्तको त्यो फिर्ता हुनुपर्छ भन्दै म अशोक अविरल राई, सहकारी पीडित अशोक अविरल राई बिदा माग्छु। नमस्कार, धन्यवाद।
धन्यवाद अशोक अविरल राईज्यू, आफ्नो दुई शब्द राखेर गइसक्नु भएको छ। अब हाम्रो वक्ताको क्रम फेरि जोड्न गइरहेको छु। अब हाम्रो वक्ता हुनुहुन्छ, अन्तिम वक्ता हुनुहुन्छ र हाम्रो कार्यक्रम पनि विसर्जन हुने म जानकारी गराउँदछु। उहाँ हाम्रो अन्तिम वक्ता हुनुहुन्छ श्री राजेश खिमदुङज्यू। उहाँलाई म आफ्नो दुई शब्द राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, साथै पत्रकार मित्रहरू सबैलाई म राजेश खिमदुङको नमस्कार। र हामी मङ्सिर 18 देखि अनिश्चितकालीन धरनामा बसेका छौँ। किन भन्दाखेरि हामी नेपाली जनताहरू नबोलेको कारण, सहेर बसेको कारण आज नेपाली जनताहरूलाई ठगेको छ, ठगेको छ, लुटेको छ, लुटेको। एउटै चिजबाट मात्रै होइन, हजारौं चिजबाट नेपाली जनताहरूलाई ठगिराखेका छन्, लुटिराखेका छन्। त्यसमा आज यो देशमा सबैभन्दा ठुलो समस्या भनेको सहकारी समस्या हो। सहकारीले मात्रै यो देशैभरिबाट 3 खरब भन्दा धेरै पैसा लुटेका छन्, त्यो पनि 70 लाख भन्दा धेरै जनताको पैसा लुटिएको त्यसका पत्र समाचारहरू बाहिर आइरहेका छन्। यो आज मात्रै होइन, हिजोदेखि लुट्दै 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 आएका हुन्। र यो लुटतन्त्रको किन अन्त भएन भन्दाखेरि नेपाली जनताहरू बोल्न नसकेर सबै इमान्दार भइदिए। कसको भन्दाखेरि शोषकी सामन्तीहरूको, ठगहरूको इमान्दार भइदिएको कारणले यो लुटतन्त्र र ठगतन्त्रको अन्त भएको छैन। र यो लुटतन्त्र ठगेको, लुटेको, ठगेको कसले दरबारमा पठायौँ, तिनीहरूले नै ठगेका हुन्, तिनीहरूले नै लुटेका हुन्। किन, कारण के छ, प्रमाण के छ भनेर सोध्नुहुन्छ होला। प्रमाण भनेको के हो भने प्रहरी प्रशासन उनीहरूको हातमा, अदालत उनीहरूको हातमा, स्थानीय सरकार उनीहरूको हातमा, प्रदेश सरकार उनीहरूकै हातमा, केन्द्र सरकार उनीहरूकै हातमा, सबै उनीहरूले उनीहरूको इसारामा चल्छन्। अनि भन्नुहोस्, यो पैसा कसले लुटेको? जसले हामीले भोट दिएर सिंहदरबारमा पठायौँ तिनीहरूले नै लुटेको। यदि तिनीहरूले लुटेको होइन भने हामी सारा नेपाली जनताहरूको, सारा धराने जनताहरूको अरबौं पैसा फिर्ता गराउनु पर्छ, प्रहरीलाई कारवाही गर्न लगाउनु पर्छ, अदालतलाई कारवाही गर्न लगाउनु पर्छ, सम्पत्ति छानबिन गराउनु पर्छ, सम्पत्ति छानबिन गराउनु पर्छ र पीडितहरूबाट जति पनि किनिएका प्रोपर्टीहरू छन् तिनीहरू सबै कब्जा गरेर पीडितहरूलाई बाँडिदिनु पर्छ, पीडितहरूको पैसा फिर्ता गरिदिनु पर्छ। सरकारले गर्नुपर्ने काम कर्तव्य भनेको हो, तर उनले चाहिँ भ्रम फैलाउने काम गरेका छ। यी शासकहरूलाई, यी भ्रष्टाचारीहरूका जुन नोकरहरू, यी भ्रष्टहरूका दास र नोकरहरूले के भन्ने गरेका छन् भने मेरो पैसा सहकारीमा ठगियो भनेर प्रश्न गर्यो भने कसले राख्नु लगायो भनेर प्रश्न गर्छ, उल्टै प्रश्न गर्छ। त्यसो भए सहकारी खोल्नु चाहिँ कसले लगायो? यही सरकारले खोल्न लगाएको होइन? अनि यही सरकारले खोल्नु लगाएर जनतालाई लुट्नुको लागि खोलेको रहेछ नि त। तिमीहरूलाई त थाहा थिएछ नि त। तर हामी गरिब दुखी इमान्दार सिधा सादा जनतालाई त्यो लुट्नुको लागि खोलेको भन्ने कुरो त थाहा हुँदैन नि त। किनभने हामीलाई अलिअलि ब्याज चाहिन्छ, ब्याजले केही मेरो घर परिवार हुन्छ, छोराछोरीको पालन पोषण हुन्छ, छोराछोरीलाई पढाउनु पुग्छ भनेर राखेको हो नि त। यदि सरकारले जनधनको हाम्रो सुरक्षा गर्न सक्दैन भने तिमीहरूलाई त्यो सिंहदरबारमा बसिरहनको निम्ति सुहाउँदैन। तपाईँहरूले राजीनामा दिएर जानुहोस्, हामी चलाउने छौँ यो सिंहदरबार, यो देश हामी चलाउँछौँ र यी लुटतन्त्र र ठगतन्त्रको पनि अन्त गर्नेछौँ। त्यो कारणले अब यिनीहरूले अब कुरा बुझ्दैन, यिनीहरूले हामीले जति गर्दा पनि कुरा बुझ्दैनन् भने अब जनताहरू सचेत हुनुपर्छ। जनताहरूले सबै उठेर यी शासकहरूलाई जसरी श्रीलङ्कामा त्यहाँका जनताहरूले नेताहरूलाई पानीमा चोबल्दै निकालेर घर घरबाट कुट्दै खेदाएका थिए, त्यसरी नै हामी पनि गर्नका लागि तयार हुनुपर्छ। र यी शासकहरू होसियार हुनका निम्ति म यहीबाट म एउटा चेतावनी दिन चाहन्छु। र अब हाम्रो अन्तमा नारा हुन्छ र सहकारीको पैसा फिर्ता गर, सहकारीको पैसा फिर्ता गर, जनतालाई लुटेर खान पाइँदैन, जनतालाई ठगेर खान पाइँदैन, सहकारीको पैसा फिर्ता गर। धन्यवाद। यति भन्दै आजको हाम्रो कार्यक्रम अन्त भएको घोषणा गर्दछु। धन्यवाद।